को आराधना गर्दै गर्दाखेरि, प्रभुको प्रशंसा महिमा हामी गर्दै गर्दाखेरि हामी हिब्रू 13:8लाई याद गर्नेछौँ। हिब्रू 13:8ले भन्दछ, येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। अनि यो अपरिवर्तनीय सत्यतालाई हामीले एकछिन याद गरौँ। अनि येशू ख्रीष्ट साँच्चै नै उहाँ चाहिँ हिजो, आज र सधैँ उहाँ एउटै हुनुहुन्छ। हाम्रो वरिपरिको संसारलाई, हामीले वरिपरिको हाम्रो माहौललाई हेर्छौँ, ती सबै कुराहरू परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मानिसहरू परिवर्तन हुन्छन्, ऋतुहरू परिवर्तन हुन्छन्, परिस्थितिहरू परिवर्तन हुन्छन्, तर हाम्रो परमेश्वर, हाम्रो मुक्तिदाता ख्रीष्ट येशू चाहिँ उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न, हैन? जसले चाहिँ हाम्रो टुटेका हृदयहरू उहाँले जोड्नु हुन्छ, उहाँ थाकेकाहरूलाई सान्त्वना दिनुहुन्छ, उहाँ मरेकाहरूलाई पनि बौरी उठाउने परमेश्वर उहाँ हुनुहुन्छ, आँधीलाई शान्त गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ र अटल प्रेम देखाउने परमेश्वर आज उहाँ हुनुहुन्छ र उहाँ आज हामीसँग हुनुहुन्छ र उहाँको शक्ति कमजोर भएको छैन। आमेन। उहाँका प्रतिज्ञाहरू असफल भएका छैनन्। आमेन। र उहाँको प्रेम कहिले पनि घटेको छैन। हालेलुया। त्यही कारण येशू ख्रीष्ट चाहिँ उहाँ हिजो, आज, उहाँ सधैँभरि अपरिवर्तनीय परमेश्वर उहाँ हुनुहुन्छ। हामी उहाँलाई विश्वासका साथ हामी आराधना गर्न सक्छौँ, किनभने उहाँ अनन्त हुनुहुन्छ। हामी हाम्रो जीवनको प्रत्येक कुरामा उहाँलाई भरोसा गर्न सक्छौँ, किनभने उहाँ सधैँभरि विश्वास योग्य परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ मात्रै सबै महिमा, आदर र प्रशंसाको योग्य हुनुहुन्छ। त्यसैले आउनुहोस्, हामी कृतज्ञ हृदयका साथ उहाँको सामु, उहाँको अगाडि हामी जानेछौँ। हरेक डर उहाँमा हामी सुम्पौँ, हरेक भङ्ग गर्ने, ध्यान भङ्ग गर्ने कुराहरू हामी अलग राख्नेछौँ यो बिहानी। र कहिले परिवर्तन नहुने राजाको आराधना हाम्रो स्वरहरू उठाउँदै हामी यो बिहानी गर्नेछौँ। हामी गाउनेछौँ, हिजो आज सधैँभरि येशू समान छन्। हामी फेर्छौँ, तर उहाँ कहिले पनि फेर्नुहुन्न। प्रभु, तपाईँ कहिल्यै पनि नफेर्ने, सधैँ समान हामीलाई प्रेम गर्ने परमेश्वर तपाईँ। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ नि मात्र कहिले फेर्दैन। ज्यू प्रभु, हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नामको प्रशंसा, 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 प्रशंसा हो। प्रशंसा, प्रशंसा, प्रशंसा होस्। ईश्वरलाई प्रशंसा हो, प्रशंसा होस्। ईश्वरलाई प्रशंसा हो, प्रशंसा हो। धन्यवाद, धन्यवाद, धन्यवाद होस्। धन्यवाद, धन्यवाद, धन्यवाद होस्। ईश्वरलाई धन्यवाद होस्, धन्यवाद हो। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद हो, धन्यवाद हो ईश्वरलाई। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ कहिले पनि परिवर्तन नहुने, सधैँ हामीलाई एकनास प्रेम गर्ने प्रभु तपाईँ ईश्वरलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया। धन्यवाद हो ओ ईश्वरलाई धन्यवाद हो, धन्यवाद हो। हामीलाई सधैँ समान प्रेम गर्नुहुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। प्रभु येशू, तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा तपाईँ येशू, हे अनन्तको परमेश्वर, अनन्तको राजा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया प्रभु, हालेलुया, हालेलुया। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ हिजो, आज अनि सदा सर्वदा समान रहिरहनुहुने, कहिल्यै परिवर्तन नहुनुहुने तपाईँ सर्वशक्तिमान परमेश्वरलाई, तपाईँ महिमाको राजालाई, तपाईँ अनन्तको परमेश्वरलाई हामी तपाईँलाई दण्डवत गर्दछौँ। हे परमेश्वर, तपाईँ झैँ को छ र प्रभु? तपाईँ नै सबै कुरालाई बनाउने परमेश्वर येशू। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवन भन्दा श्रेष्ठ। आउनुहोस्, हाम्रो परमेश्वरलाई महिमा दिउँ हामी, उहाँको नाउँलाई उचालौँ। उहाँ कहिले पनि परिवर्तन नहुने परमेश्वर, हिजो आज सधैँ समान रहिरहनुहुने मुक्तिदाता, हाम्रो उद्धारकर्ता, अनन्तको राजालाई हामी उचालौँ। हालेलुया, हालेलुया। तपाईँ अनन्तको परमेश्वरलाई महिमा, ओ प्रशंसा येशू राजालाई। हालेलुया, हालेलुया। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँ। आउनुहोस् मण्डली, हामी सबैजना आफ्नो हातहरू उचाल्दै, हातहरू उचाल्दै हाम्रो महिमाको राजालाई प्रशंसा दिउँ। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। हाम्रो हातहरू उचाल्दै उहाँलाई भनौँ, प्रभु तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हामीलाई दया गर्ने परमेश्वर, हाम्रो भरोसा तपाईँ प्रभुमा मात्र छ। हामी अरू हातहरू उचाल्दै भन्छौँ, प्रभु तपाईँ नै हाम्रो भरोसा तपाईँ हुनुहुन्छ, हाम्रो आशा तपाईँ अनन्तको परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हाम्रो सुरक्षा तपाईँ परमेश्वरबाट मात्रै आउँदछ। हालेलुया, हालेलुया। स्तुति गाउँदछौँ तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा। प्रभु हामी तपाईँको नाउँमा, तपाईँको नाउँमा हाम्रो हातहरू उचाल्दै आफूलाई हामी तपाईँकोमा सुम्पदछौँ। हे परमेश्वर, तपाईँको स्तुति गर्दछौँ। जीवनभन्दा श्रेष्ठ। पिता आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु। येशू आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु। पवित्र आत्मा, पवित्र आत्मा आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु।
हामी तपाईँको आराधना गर्छौँ। ओ येशू, तपाईँको आराधना गर्छौँ। येशू, येशू, आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु। प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ। ओ पवित्र पवित्र आत्मा, आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु। पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर, हामी तपाईँको आराधना गर्दछौँ। हाम्रो जीवन हामी तपाईँ प्रभुमा सुम्पदछौँ। प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छौँ र प्रभु? स्वर्गमा गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, पृथ्वीको गहिराईमा तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँ जहीँ तहीँ हुनुहुने परमेश्वर। तपाईँ जस्तो परमेश्वरको आज हामी छोराछोरी हुने आज हक र अधिकार हामीले पाएका छौँ। प्रभु, हामी तपाईँको आराधना गर्दछौँ। यो बिहानी तपाईँको छोराछोरीहरूले प्रभु यी चढाएका प्रशंसाका भेटीहरू यसलाई ग्रहण गरिदिनुहोस् प्रभु। पवित्र, पवित्र अनि अति पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। हामी त धुलो मात्रै हौँ, तर पनि तपाईँ परमेश्वरले हामीमाथि यति अनुग्रह र कृपा गर्नुभयो। आज तपाईँ हिजो, आज अनि सधैँ समान रहिरहनुहुने परमेश्वर आज हाम्रो साथमा सधैँभरि हुनुभयो र हुनुहुन्छ र अनन्तसम्म तपाईँ हुनुहुनेछ। र आज तपाईँले हामीलाई यसरी तपाईँको अगाडि आउनको निम्ति तपाईँको आफ्नै रगतद्वारा त्यो बाटो खोलिदिनु भएको छ। येशू, तपाईँलाई हामी धन्यवाद। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद यो बिहानी यो सुन्दर समय हामीलाई दिनुभयो। तपाईँको उपस्थितिमा रहन पाउनु जस्तो असल कुरा कुनै पनि छैन जुन आज हामीले पाएका छौँ। धन्यवाद तपाईँको उपस्थिति हाम्रो माझमा तपाईँले राख्नुभएको लागि धन्यवाद, धन्यवाद। हो प्रभु, तपाईँलाई महिमा, प्रशंसा, आराधना येशू ख्रीष्टको नाउँमा, आमेन।